दाइ केटाहरूले नयाँ वर्षसम्म आइपुग्दैन भन्दै थियो मलाई गाउँमा माथि भनेको थियो। प्लान बनाउँदैछ भन्दै थियो।
ल्याली गुराँस दामी फुलेको रहेछ त, सिन्जुरे ट्याम के के भनेर आइरहेको छ त।
म तर यो चाहिँ पहाड गएर खाना दिन्छु, म गएर आउँछु।
त्यसो अरू नभए पनि नयाँ वर्षमा चाहिँ नि सबै मिलौँ होइन, मिलेर बरु कलेक्सन गरौँ, इन्जोय गरौँ गरौँ।
हुन्छ।
यहीँ घरतिरै बिहा भएपछि फाइभ फाइभ भयो भने पनि इनफ हुन्छ हामीलाई।
कति 5-5 हजार
500।
कहाँ
नयाँ वर्षमा
बापत गर्नु त कहाँदेखि ल्याउनु दाइ?
हामीहरूलाई 5-5 हजार उयो कुरा गर्छ यसो।
अब त्यस्तो धनी मान्छे होइन, दुःख गरेर यहाँ अलिअलि यसो यताउता गरेर सङ्घर्ष गरिन्छ दाइ।
सङ्घर्ष गर्दैछु।
कमाएछ भने गरौँला न 5,000 किन 5 लाखै गरौँला होइन, सकिन्छ गरौँ।
कमाउनु त देऊ न।
तर यो यता भाइले विदेश गयो भने होइन दाइलाई सम्झ जस्तो लाग्छ क्या मलाई चाहिँ।
सम्झिनु दाइ, मलाई गर्ने मान्छेहरूलाई त म बिर्सिँदिनँ नि दाइ, म मरिन्जेलसम्म बिर्सिँदिनँ होइन। होला अब म यसो अहिले पैसा नहोला होइन, पैसाले गर्न नसकेला, तर अब कुनै न कुनै हातमा चाहिँ म गरिन्छ नै। म चाहिँ त्यस्तो छु त्यो खालको छु है मान्छे चाहिँ। म गर्ने मान्छे चाहिँ म बिर्सिँदिनँ। केटाहरू म पैसा कमाएर म चाहिँ साथीभाइ बिर्सिदिन्छ
त्यस्तो लाग्छ।
त्यस्तो लाग्दैन मलाई चाहिँ।
साथीभाइको लागि त मैले बच्चा पनि मेरो लागि साथी लाग्छ।
मान्छे बिर्सिँदो रहेछ नि केटाहरू पैसा कमाएपछि।
म डर जस्तो छ भाइ कि त्यो
मैले बोलाउँदा पनि कहिले कहिले मैले पैसा पर्ला जस्तो, मैले पैसा माग्ला जस्तो के गर्छ केटाहरू।
के त निकाल्दिनँ हुन्छ ल।
विदेश जाने मान्छेले त्यो रिप्लाई पनि दिँदैन नि कतिपयले होइन, हेलो साथी भन्दा पनि।
साथीहरू बोलाउँदाखेरि क्या कस्तो पैसा पर्ला जस्तो, पैसा दिनुपर्छ जस्तो गरेर बोल्छ क्या।
अनि हामीलाई अनि भाइ उनीहरू त्यहाँ काम गरिरहेको होला, कमाएको होला, सेभ ल्यान्डिङ सेभ गरेको होला होइन भाइ।
अब पुरै पैसा कुरै हुँदैन कहिले कहिले साथीभाइ हुन्छ नि त। अब यसो आफूलाई मैले त्यति साह्रो मैले दुःख पनि त छैन नि त होइन।
तर हामी के हामीलाई विदेशभन्दा यहाँ कम्ती छ त होइन।
बेला बेला यसो केटाहरूसँग बोल्नु मन लाग्छ, साथी सँगै हुर्केको साथीहरू होइन, मैले यसो बोलायो।
हामीले के खानु लाउनु त गाउँमै रमाइलो छ नि त। त्यही भोलि अप्ठ्यारो पर्दा भन्ने कुरा मात्रै हो कि, नभए खानु लाउनु त के हामी होइन, के हामी यहाँ दुःखले यो गरेको छौँ त।
खाना लाउनुको मैले दुःख छैन
काम मिहिनेत भनेको त
होला थोरै अब उयो छ, तर समस्या त्यस्तो छ र पनि त हामीले त्यति साह्रो उयो भनेको छैन। खै बिर्सिँदो रहेछ। खै मैले आफै त हुन्छ त्यो ठाउँमा पुगेको छैन र पनि त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन क्या मलाई लाग्छ मलाई। झिक्दिउँ यो अङ्कल, यो अलिक मजाले पाएको छैन नि यार।
होइन, त्यो पाकेको छ भने झिक कि नडढोस् भन्ने कुरा चाहिँ
डन त डढेन रहेछ,
होइन। अझै पाकेको छैन भाइ मजाले।
पाएको छैन नि, त्यही त भनेको यो बोसो मजाले अलिक कस्तो टाइपको भइरहेको छ क्या।
लाइटमा हाल्यो,
लाइट हाल्नु।
लाइटमा
लाइट
ए हामी बोलिँदै थियो यार।
कहाँ मैले खिचेको छैन हौ, त्यो रेकर्ड अफ गरेको छ।
रेकर्ड अफ गरेर मोबाइल चाहिँ राख्नु ल दाइ।
होइन, यहाँ मैले तिमीलाई लाइट पो देखाइदिएको त।
लाइट त बलिरहेको छ फेरि, थाहा हुँदैन होइन।
ए
नगर्नु हौ, लाइट नगर्नु दाइ,
बिचमा मान्छे
गाह्रो हुन्छ।
किटकिट हुन्छ फेरि परिवारलाई।
पुरानो फेरि अहिले बज्यो त।
ओभर सेन्सिटिभ भएर बस्नुपर्ने अवस्था छ कि हाम्रो घरमा।
त्यसो भए पनि 10 मिनट राख्यो, मोबाइल भयो भने यस्तो टिक्रै दिन्छ
केही
किटकिट बिसङ किटकिट ओके बिसङ भनेर।
जहिले घरमा पार्टी खान्छ भन्दै कुरा गर्छ क्या न भनेको क्या, जहिले घरमा यिनीहरूको घरमा पार्टी खान्छ, यिनीहरूको चाहिन्छ भन्छ क्या।
ए होइन, यो तिमीलाई चाहिँ खबर थिएन आज उता जाने र म चाहिँ।
यो म्यासेज पठाइरहेको थियो अशोकले, मेरो काम भयो, अब त जानु पऱ्यो, त्यसमा मलाई जानु पऱ्यो दाजुभाइ अरू जस्तै कहाँ छन् तपाईँ।
धरान जानु।
धरान गएको।
तर 1500 रुपियाँ तिरेको छैन। 7000को उयो,
यो झिक्दिउँ होला होइन?
7000को त उयो गरेको।
त्यो पनि यस्तो
त्यो अब टमाटरको अचार अघि त्यो सानो खालको हुन्छ नि भाइ, त्यो
टमाटर त किन चिन्ता गर्नुहुन्छ, त्यो त भइहाल्छ नि त।
पिसेर टक्क
सही गरेको सही हुनेछ यार।
दुलै दुलो छ नि त यहाँ।
संसारमा यही त हो नि तरिकाले गर्ने।
सिन्सामा त सब यही हो नि।
संसारमा यही स्टाइलको हुन्छ नि
दाउरा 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 चाहिँदैन होइन, अलिअलि दाउरा भए भइहाल्छ त, बोसोले पनि पाक्दो रहेछ झर झरै।
तर योभन्दा दामी चाहिँ फेरि उयसको हो नि, सिम्बलको हो नि।
त्यो।
सिम्बलकोमा दामी हो नि।
त्यो के अरे खेतकोमा गरेको।
आगोमा त्यो कोइलाले हो क्या, रातले चाहिँ दामी हुन्छ क्या सेकुवा, त्यसको दामी फ्लेभर आउँछ क्या अर्कै।
तिमीलाई रुगा लाग्नु आँट्यो क्या भाइ?
मेरो ए रुगा मलाई त लागिरहेको छ, लागिरहेको छ प्रायः।
टमाटर त सुतेको छ कि छैन एकचोटि बुझ नि त, अलिकति लगिदियो होइन। अब सुतिसकेको छ भने त किन अब गरे उठ्दैन नि त्यो दाइ पनि बिन्दास छ नि त, आफ्नै तरिकाको छ नि त। छोचो गर न,
त्यस्तो त गर्नै आँटेको कि
टेस्ट गर न अचार टमाटरको
हाम्रो टेस्ट भएको छ होइन।
पाकेछ।
त्यो पाएको छ।
यो चाहिँ पाएको छैन नि त।
पाएको मजाले उयो
बोसो चाहिँ कस्तो हुन्छ होइन, पाक्यो नि त,
पाक्यो भने
पाएको छैन, ठिक त छैन यत्तिको
फेरि तेल हालेको तेल चुहिहाल्छ मुनि।
होइन। अलिअलि यसो
अनि त्यो उयो उसकै मासुमै तेल छ त नि।
मासु तेल छ कि छ नि त, डढ्दैन नि त।
डढेन क्या, काट्दैन।
तपाईँले पुरै बुझ्नुहुन्न क्या अहिले।
मलाई त के त अब यसो म्यानेजमेन्ट मात्रै होइन, अब गर्नु मात्रै।
एक दिन चाहिँ म त्यो मैले तर गनाउँछ यार, नत्र मैले चाहिँ खोलामा टक्क बेलुका बेलुकातिर नि मासु लगेर त्यो बाँधमा टक्क बसेर केटाहरूसँग हो, त्यहाँ चाहिँ
पहिला गरेको त नि त्यहाँ पनि।
के गरौँ कि मेरो भनाइ चाहिँ अब
नो फोन के अरे नो के अरे अनलाइन सनलाइन पुरा टक्क केटाहरू बस्ने होइन, भिडियो गर्ने नै
कसै कोही कोही पनि नबस्ने।
अनि उयो चिन्नु होला न गीत चाहिँ बजाउने
गीत लग्ने बरु इन्जोय टक्क होइन खोलाको डिलमा, नत्र त्यो चौकी छ तलतिर दामी छ त्यो
अनि दामी
जेबेल जेबेल।
पानीको छेउमा।
धेरै किन चाहियो, 5-7 जना भयो भने भइहाल्यो नि।
त्यसलाई रमाइलो हुन्छ क्या त्यस्तोमा।
त्यति कराई बोक्यो अनि मजाले त्यो गऱ्यो, अनि यो के सिसो लिएर गयो, के तिन के को धेर चाहियो,
अँ अँ दामी हुन्छ।
मात्नु पर्छ भने के छ छैन, किन मात्नु, फ्रेसमै उयो रमाइलो गर्नु कति
अँ त्यसै गर्दा दामी हुन्छ नि, इन्जोय पनि हुन्छ होइन, टक्क बाहिर होइन कसैलाई के
कहिलेकाहीँ यसो 15 दिन 15 दिनमा गर्दा चाहिँ हुन्छ।
ठ्याक्क त्यो उसमै हुन्छ क्या हो, त्यो फेरि त्यो बाँधको त्यो उसमै जालीमै राखेर
टक्क बसेर खोलाको सफ्ट हावा, नेचुरल नेचुरल हावा खाँदै बसेर गर्मीमा होइन, टक्क आगो सागो
हावा खाने गर्मीमा होइन। 10 बजे नै हाम्रो केटाहरू
9:30 होला। खोइ कति बजे हेर्नु त, मोबाइल ल्याउनु भएको छैन?
मोबाइल हेऱ्यो, मोबाइल हेर्छ,
ए फुच्चेलाई उयो दिइराख्नु भएको छ।
ल्याङ गर्नु थालिहाल्यो। केटाकेटी होइन, किट किट भनौँ न, दिसङ किट किट, दिसङ किट किट भन।
पुरा पड्किँदो रहेछ त मासु त फ्रिजको पानीको।
बस्छु। त्यसलाई अझै अघि त्यो मसला टक्क लगाएर 5 मिनट 10 मिनट जस्तो म्यारिनेट फ्रिजमा राख्नुपर्छ क्या, अनि त्यो मसलाको फ्लेभर जान्छ क्या भित्र।
त्यो फ्रिजमा राख्नु। त्यो के भने समात्छ नि त,
मसलाहरू भित्र टमाटर।